नमस्कार दर्शकबिन, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, अहिले नेपालमा भइरहेको राजनीतिक एउटा अस्थिरता हामी देखिरहेका छौँ। नेपालको सरकार मन्त्रीमण्डलहरू तपाईँको 3 महिना, 6 महिना, 9 महिनाभन्दा बढी टिकिरहेको अवस्था छैन। सरकार बनाउने र गिराउने खेलमै नेपालको समय बर्बाद भइरहेको छ। कुर्सी तानातान, कुर्सी खोसाखोसको गेममा लिप्त रहेका नेपालको राजनेता भनाउँदाहरू, कथित राजनेताहरूले यो देशलाई एउटा कामा किडा स्थलको रूपमा प्रयोग गरेको देख्दा साह्रै यो दुःखलाग्दो घडीमा छौँ हामी। भर्खरै मात्रै प्रचण्ड सरकार ढलेर केपी ओलीको नेतृत्वमा सरकार गठन भएको छ र आज हामी समसामयिक विषयमै, राजनीतिक समसामयिक विषयमै कुराकानी गर्न गइरहेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ विवेकशील पार्टीका सदस्य विजय कुमार बस्नेत। उहाँ टिभीएस बाइक मोटरसाइकलको एउटा सर्भिस सेन्टर पनि चलाउनुहुन्छ। उहाँलाई आजको यो हाम्रो समय सन्दर्भ विशेषमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ विवेकशील पार्टीको सदस्य हुनुहुन्छ। विवेकशील पार्टी त एकाएक फेरि अविवेकशील बन्न गयो किन?
विवेकशील साझा पार्टी, विवेकशील साझा पार्टी भनेको विवेककै छ, विवेकशील नभएको होइन। कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो पार्टीगत संरचनामा नेतृत्व भनेको त व्यक्ति नै हो र कहिलेकाहीँ त्यो व्यक्ति चाहिँ फरक सोचबाट आएका अथवा फरक ढङ्गका हुँदो रहेछन्, त्यस्तो देखियो।
यसको संस्थापक को पो हुनुहुन्थ्यो?
र रविन्द्र मिश्र।
रविन्द्र मिश्र। अनि किन अविवेकशील बन्नुभयो त? हिजो चाहिँ विवेकशील हुँ भन्दै पार्टी खोलेर जनतालाई ठुलो ठुलो कुरा गरेर आश्वासन दिने, अहिले चाहिँ फेरि एकाएक चाहिँ यो गणतन्त्र ठिक छैन, राजतन्त्र ठिक छ भनेर किन आएको? यो नि अविवेकशीलै भएको होइन त, बनेको होइन त? संस्थापक अविवेकशील बनेपछि
यस्तो यो विषयवस्तुलाई चाहिँ कसरी हेरौँ तपाईँ, हामीले कसरी बुझौँ भने कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने रणभूमिमा युद्ध लड्दै लड्दाखेरि सबैले त्यो जित्छ भन्ने हुँदैन, तर कहिलेकाहीँ त्यो युद्धभूमिबाट कोही मान्छेहरू पलायन हुन्छन्, हार्छन्, हार स्वीकारेर अर्को ठाउँमा जान्छन्, त्यस्तो होइन।
जित्नै पर्छ भन्ने छैन, तर आफ्नो सिद्धान्तबाट विचलित त हुनु भएन नि त।
राजनीतिमा कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ
किन हुन्छ त्यस्तो हुन्छ र देशको स्थिति यस्तो छ त?
होइन। यो कस्तो हो र कसरी बुझौँ भने जस्तो रविन्द्र मिश्र स्वयं पनि अब देशमा भन्दा बाहिरतिर चाहिँ लामो समय बस्नुभएको हो र बाहिर बसेर यहाँ नेपालमा आएर एउटा राजनीतिक धार पक्रेर चाहिँ राजनीतिमा घुमिँदाखेरि धेरै आम नेपाली जनताले पनि उहाँलाई चाहिँ विश्वास गरेको, धेरै देश घुमिसकेको मान्छे भन्ने थियो।
उहाँ जब तक पत्रकारिता जगतमा हुनुहुन्थ्यो तब तक त उहाँको राम्रो थियो त। पत्रकारितै गरेको कति राम्रो हाई हाई थियो, सबैले चाहिँ मानिरहेको थियो, पार्टीले पनि मानिरहेको थियो, नेताले पनि मानिरहेको थियो, जनताले पनि मानिरहेको थियो। अन्त एकाएक चाहिँ नि त्यो पार्टी हाँक्न सक्ने हैसियत नभएको मान्छे किन पार्टी खोल्नु पर्यो त?
अहिले कोसिस त गर्न पाइन्छ नि होइन र? सबै जस्तो आम नागरिक, हरेक नागरिकले राजनीतिमा घुमेर म यो देशको लागि केही गर्छु भनेर कोसिस गर्न पाइन्छ। कोसिस गर्दाखेरि सकेन, म यताबाट भएन, अन्त शरणमा जान नि पाइयो त।
ए भनेपछि रविन्द्र मिश्र तपाईँको लागि अझै पनि ठिकै छ भनेपछि
रविन्द्र मिश्र ठिक होइन,
तपाईँ पनि विवेकशील पार्टीको सदस्य हुनुहुन्छ। अहिले पनि तपाईँको रविन्द्र मिश्रकै पछि फलो गरिराख्नु भएको छ। उहाँले त राजा चाहिन्छ देशलाई, अरू सबै बेठिक छ, गणतन्त्र ठिक छैन, यो अहिलेको चाहिँ नि सङ्घीय प्रणाली पनि ठिक छैन भनेर भनिराख्नु भएको छ। तपाईँ त्यही पक्षधरको हो?
होइन त्यो भन्दा पनि विवेकशील साझा पार्टी र रविन्द्र मिश्रले अहिले चाहिँ अँगाल्नु भएको भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी छ। यो पार्टीको वैचारिक धारै फरक हो। यी पार्टी भनेकै खोलाको दुई किनारा जस्ता हुन्, एउटा छेउमा अर्को अर्को छेउमा, जुन चाहिँ भेट्ने सम्भावनै छैन।
हो। तपाईँ त्यहाँभित्र रहेर काम गरेको एउटा सदस्य कार्यकर्ताको हैसियतले भन्नुहोस्, रविन्द्र मिश्र किन एकाएक विरक्तिएर चाहिँ अर्को राष्ट्र के अरे राजावादी पार्टीमा जानु पर्यो?
कहिलेकाहीँ चाहिँ यो महत्त्वाकांक्षा अलिक बढी हुँदाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। सायद उहाँले वैकल्पिक राजनीतिबाट जुन ठाउँबाट चाहिँ काम गर्दै हुनुहुन्थ्यो, राजनीति गर्दै हुनुहुन्थ्यो, त्यहाँबाट छिटो आफू राजनीतिक सफलतामा चाहिँ पुग्ने सम्भावना देख्नु भएन होला, त्यहाँबाट उहाँले धार परिवर्तन गर्नुभयो ताकि कसैको शरणबाट चाहिँ कसैको आशीर्वादले म सफल हुन्छु कि भनेर
भनेपछि पार्टी खोलेको एक वर्षमै प्रधानमन्त्री बनिहाल्नुपर्ने उहाँलाई।
त्यस्तै देखियो।
हुन त रवि लामिछाने गृहमन्त्री बन्नुभयो, पार्टी खोलेको 6 महिनामै जितिहाल्नुभयो, एक वर्षमै के अरे कायापलट भयो। त्यस्तै उहाँले पनि उहाँको पनि महत्त्वाकांक्षा थिएछ, तर उहाँले त्यो सफलता प्राप्त गर्न सक्नु भएन, त्यो भएर राजावादी पार्टीमा गएको हो।
उहाँले छिटो केही कसैको आशीर्वादबाट आफू राजनीतिक सफलता हासिल गर्न सक्छु कि भन्ने सपना देख्नुभयो होला।
सपना देख्नुभयो। ल ठिक छ, खैर अब हामी विशेष गरी अहिलेको यो विषम परिस्थिति यो किन नेपालमा के भइरहेको छ? तपाईँ जस्तो एउटा युवाले यस्तो कुरा हेर्नुपर्छ पर्दैन? यो के हो? यो 3 महिना 6 महिना 9 महिनाको यो कुर्सीको गेम किन नेपालमा यो चलिरहेछ? सरकार बनाउने गिराउने, अब प्रचण्डको नेतृत्वमा सरकार चलिरहेको थियो, फेरि हुँदा त प्रचण्डलाई ढालेर केपी ओलीको नेतृत्वमा सरकार अथवा पार्टी भनौँ सरकार गठन हुनुपर्ने कारण के छ ल भन्नुहोस् तपाईँको विचारमा?
यो कस्तो हुन्छ भने अब हामी कोशी प्रदेश अलिक पूर्वेली ठाउँमा छौँ, यहाँ चाहिँ तपाईँको यो मादक पदार्थहरू बढी प्रयोगमा आउने पनि ठाउँ हो। यो सँगसँगै म जोड्न चाहेको के हो भने कसैले बेलुका चाहिँ अब मादक पदार्थ सेवन गर्यो भने बिहानसम्म चाहिँ त्यो धङधङै लागिरहेको हुन्छ भन्छौँ क्या। त्यो त्यस्तै के हो भने जस्तो उहाँहरू कुन पृष्ठभूमिबाट आउनुभयो भन्नुहुन्छ भने पञ्चायत जुन व्यवस्था थियो त्यहाँबाट हुँदै बहुदलीय व्यवस्था हुँदै हिजोको 65 63 हुँदै आउनुभयो र जुन पृष्ठभूमिबाट आउनुभयो त्यो पृष्ठभूमिको धङधङै उहाँहरूसँग उत्रेकै छैन। हिजो चाहिँ राजाको पाउमा दाम चढाएर पाउमा दण्डवत गरेर प्रधानमन्त्री खाने बानी थियो त्यो 6 महिना 3 महिनामै, अनि त्यो बानी जुन धङधङै चाहिँ अहिलेसम्म उहाँहरूसँग चाहिँ नगएको कारणले व्यवस्था बदले पनि त्यो मानसिकता बदलेन। त्यसैको असर चाहिँ हामी एकदम चाँडो समयमा सरकार ढाल्ने कोसिस गरेका छौँ।
भनेपछि नेपाली जनताले दुर्व्यसनीको असर, नेगेटिभ इफेक्ट चाहिँ नेपाली जनताले झेलिरहनु पर्ने। अब पुरानो ल ठिक छ, केपी ओली प्रचण्ड शेरबहादुर देउवा त पुरानो धारबाट आएको, पुरानो परम्पराबाट आएको परम्परागत राजनीति उहाँले गरिरहनु भएको छ। अनि रवि लामिछानेलाई चाहिँ के भएको? उहाँहरूसँगै जोडिएर सरकारमा कुर्सीमै बस्नुपर्ने चाहिँ के हो त नि?
यो चाहिँ कस्तो भने आम जनमानसले जनताले उहाँलाई दिएको मतलाई हेर्ने हो भने चाहिँ प्रतिपक्ष बस्ने मत हो, तर उहाँहरूलाई पनि त्यहाँ गइसकेपछि हुन्छ नि त अब आफ्नो अगाडि कति राम्रो फल देखिरहेछ, खाउँ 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 ला त्यो खालको भावना पैदा भयो होला क्या। संसद भन्न पुग्नु भएको छ, एकचोटि सरकार कस्तो हुँदो रहेछ त्यहाँ चाख्न पाए हुन्थ्यो, त्यो मन्त्रालय चाख्न पाए हुन्थ्यो भन्ने त्यो रहरले
अनि रवि लामिछानेले दुई पटक त गृहमन्त्री गरिसक्नु, फेरि पछिल्लो समयमा गृहमन्त्रीमै बस्नु पाए हुन्थ्यो, फेरि चाहिँ नि काङ्ग्रेस र एमालेसँगै सहकार्य गर्न पाए हुन्थ्यो भन्ने खालको उहाँको चाहिँ नि होइन, त्यो खालको त्यो पद लोलुपता त देखियो नि त, पद एउटा कुर्सी लिप्ता त देखियो नि त। त्यो किन चेन्ज हुनु पर्दैन रवि लामिछानेले? अहिलेको नयाँ पुस्ताको नेतृत्व हो भने।
मैले त्यही त मैले नयाँ पुस्ता मात्र भनेर नहुने रहेछ, जस्तो चेतना पनि नयाँ हुनु पर्यो, सोच नयाँ पनि हुनु पर्यो भनेर हामीले बुझ्नुपर्ने रहेछ। त्यो हामीले काहीँ न काहीँ बुझेनौँ कि जस्तो लाग्छ।
अब हेर्नुहोस् त, अब यो राजनीति अस्थिरताको कारण एउटा राम्रो काम गर्ने स्थिर व्यक्तिहरूलाई राम्रो भिजन मिसन गोल लक्ष्य राखेको एउटा जनप्रतिनिधिहरूलाई पनि अहिले गाह्रो भइरहेको छ। जस्तै काठमाडौँमा बालेन शाहलाई गाह्रो भइरहेको छ, देख्नु हुँदैछ तपाईँले? न्यु रोडमा चाहिँ फुटपाथ विस्तार गर्नुपर्छ भनेदेखि के को रोइलो त्यो? फुटपाथ विस्तार गर्नुपर्छ के को रोइलो होइन?
यो
धरानमा हर्क साम्पाङलाई किन खेतो खैरो गरेको? के लाग्छ तपाईँलाई? के एउटा बालेन शाह हर्क साम्पाङले गरेको काम ठिक छैन?
जस्तो यो विषयमा वस्तुमा चाहिँ हामी कहाँ जोडिन सक्छौँ अथवा कसरी चाहिँ यसलाई हेर्न सक्छौँ भने जब ज्ञानेन्द्र शाहले सम्पूर्ण शक्ति आफ्नो हातमा लिएका थिए, किन लिएका थिए त भन्दाखेरि जुन देशको घटना परिस्थिति आइरहेको थियो त्यसलाई हेरिसकेपछि अब यो सम्पूर्ण चिजलाई चाहिँ दबाउनु पर्छ र म शक्तिमा आउनुपर्छ, यो शक्ति चाहिँ मेरो हातमा हुनुपर्छ भन्नको लागि चाहिँ उसले आफ्नो हातमा शक्ति लिएका थिए। त्यस्तै भएको के हो भने मैले अघि नै जोडेँ नि, त्यो एउटा हिजोको राजनीतिक ढङ्गढङ्गी उत्रेको छैन क्या उहाँहरूलाई। अब उहाँहरूलाई अहिले जुन नयाँ युवा साथीहरू आउनुभएको छ, युवा जनप्रतिनिधि स्थानीय सरकार हुनुहुन्छ, उहाँहरूले गरेको गतिविधि काम प्रगति देखेर उहाँहरूलाई एउटा के डर छ भने अब हामी यो शक्तिबाट कतै पखालिन्छौँ कि बाहिरिन्छौँ कि भन्ने डर छ। त्यो डरको कारणले उहाँहरूले के गर्नुहुन्छ, शक्ति आफ्नो हातमा लिएर त्यो दुरुपयोग गर्दै हुन्छ ताकि यो शक्ति सधैँ मसँग भइराखोस् भनेर। तर त्यस्तो हुँदैन। त्यस्तो हुन्थ्यो भने त आज पनि हामी श्री 5 महाराज ज्ञानेन्द्र शाह जय जय भन्दै हिँड्थ्यौँ होला नि, तर भएन नि, त्यो शक्ति ढल्यो नि। त्यस्तै उहाँहरूको यो शक्ति पनि ढल्छ।
ल अब धेरै टाढा नजाउँ, यहीँ धरानको कुरा गरौँ। तपाईँ हामी धरान नजिक छौँ होइन त, इटलीमा छौँ नि त।
हजुर,
यस मानेमा हामी अलिकति धरानको चर्चा परिचर्चा गर्छौँ। दर्शकवृन्द, तपाईँहरूले नजिकबाट निहालिरहनु भएको छ, हर्क साम्पाङले गरेको गतिविधि कामहरू सबै हेर्नुभएको छ। सँगसँगै अहिले हर्क साम्पाङ र एउटा सामान्य सञ्चारकर्मी चाहिँ सञ्जिता धमला बीचको एउटा द्वन्द्व प्रतिद्वन्द्व अथवा अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि धरानमा एक किसिमको एउटा चाहिँ तनावग्रस्त जस्तो स्थिति सिर्जना भइरहेको छ। भरे के हुन्छ भोलि के हुन्छ भन्ने खतरा होइन, त्यो एकदमै खतराको महसुस पनि त्यहाँ भइरहेको छ, हो कि होइन? ल भन्नुहोस्, किन एउटा सञ्जिता धमला जस्तो एउटा सामान्य पत्र सञ्चारकर्मीले एउटा सरकारी पद ओहदामा बसेको हर्क साम्पाङ मेयरलाई तपाईँ को भन्न मिल्छ?
अनि यसलाई अलिकति यसको पृष्ठभूमिसँग गएर हेर्ने हो भने चाहिँ होइन, मेरो बुझाइ चाहिँ कस्तो हो भने हर्क साम्पाङ निर्वाचन जिते सँगसँगै एकदम ठुलो चर्चाका पात्र हुन्।
ल भन्नुहोस् त, को गलत छ?
देशैभरिबाट अथवा विदेशमा रहेका आम नेपालीहरूले पनि उहाँलाई चाहिँ पहिलो प्राथमिकता हेर्ने गर्नुहुन्छ। अनि अझ उहाँले चाहिँ जुन श्रममा गर्नुभएको काम जुन तरिकाले गर्नुभएको छ त्यसले पनि धेरै मान्छेलाई प्रभावित गरेको छ। अहिले त अधिकांशले श्रम पिताकै रूपमा हेर्नुहुन्छ। आम मान्छेलाई म कसरी चर्चामा जाउँ, कसरी चर्चित हुँ भन्ने एउटा त्यो अहिलेको मनोविज्ञान छ। यही मनोविज्ञानले हाम्रो धमलाजीलाई पनि काहीँ न काहीँ छोएको जस्तो देखिन्छ। यसले गर्दाखेरि हिजो चाहिँ हर्क साम्पाङजीसँग केही कामहरू गर्दाखेरि सँगै जाने, उहाँकोसँग बसेर फोटो खिचाउने, त्यसलाई चाहिँ तपाईँको अलिकति समाजमा ल्याएर आफू चर्चामा आउने खालको गतिविधि गर्दै जाँदाखेरि पछिल्लो टाइम अब त्यसरी पनि भने जति चर्चामा पाइएन भने कसरी सम्भव छ त भनेर चाहिँ उहाँले त्यो प्रयास या प्रयोग गरे हो कि जस्तो लाग्छ।
हर्क साम्पाङको नजिक हुँदा जति चर्चा बटुलियो बटुलियो, अझै चर्चामा जाउँ, अझै भाइरल बनौँ भनेर हर्क साम्पाङको विरोध गरेको हो त?
त्यस्तै देखियो।
एउटा हुनसक्छ, एउटा सञ्चारकर्मीले मानिलिउँ उहाँकै भाषा, म पत्रकार हुँ, सञ्चारकर्मी भनिरहनु भएको छ, एउटा सञ्चारकर्मीको लाई चाहिँ के छ भन्दाखेरि एउटा सञ्चारकर्मीको पनि त एउटा चाहिँ नि आचार संहिता छ होइन, एउटा चाहिँ नि उसको विधि विधान छ, प्रेस काउन्सिलले एउटा तोकेको चाहिँ नि एउटा नियम कानुन परिधिभित्र बसेर जनप्रतिनिधिलाई सवाल गर्नु पर्यो होला, अथवा तपाईँ जस्तो अतिथि लिएर मैले पनि एउटा चाहिँ होइन एउटा मर्यादाको कुरालाई पनि ख्याल गर्नु पर्यो होला नि होइन। एउटा कार्यकक्षाभित्र गएर जुन किसिमले प्रस्तुत हुनुभएको छ त्यो प्रस्तुति गरेको बा चाहिँ उहाँको जुन एउटा चाहिँ नि प्रस्तुति छ, उहाँलाई सल्लाह सुझाव दिनु पर्दा तपाईँ कसरी दिनुहुन्छ त धमलाजीले जुन गरेको कार्यप्रति?
त्यो उहाँले जुन कार्य गर्नुपर्छ त्यसलाई हामीले पनि अब सामाजिक सञ्जाल मार्फतै हेरियो होइन। त्यसरी हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने काहीँ न काहीँ अलिकति अमर्यादित तरिकाले उहाँ चाहिँ प्रस्तुत हुनुभयो कि जस्तो लाग्छ। अब यो विषयवस्तुलाई धेरै लामो बनाउनुभन्दा पनि हाम्रो धमला बहिनीले चाहिँ के सोच्नु पर्यो भने यो विषयलाई अब टुङ्ग्याउँ, एउटा अब यो यस्ता विषयलाई चाहिँ लामो बनाउनुभन्दा धरानको समग्र विकासको लागि यसलाई टुङ्ग्याउँ। जुन शैली मैले त्यहाँ देखाएँ त्यो चाहिँ गलत थियो, त्यस कारण मैले माफ पाऊँ भनेर एउटा माफी माग्ने र मैले यसमा अझै जोड्न चाहेँ त्यो माफी उहाँले माग्ने र अर्को उहाँ सँगसँगै के प्रस्ताव राख्ने भने जुन विषयवस्तु उहाँले उठाउन खोज्नु भएको थियो त्यो विषयवस्तुमा चाहिँ धरान एकदम प्रतिबद्ध भएर चाहिँ त्यसलाई खोज्ने निहाल्ने काममा चाहिँ गर्नुपर्छ भनेर जाने हो भने यसलाई गयो घटनालाई ठुलो रूप नलिकन यहीँ अन्त्य गर्न पनि सकिन्छ।
त्यति नै चाहेको त्यति हो, धराने जनताले त्यति चाहेको। सकिन्छ। तर यहाँनिर त के देखियो भने धरानको सम्पूर्ण महिलाहरू, त्यत्रो महिलाहरू छन्, कम्तीमा भण्डाफोरको कार्यक्रममा 100, 150, 200 महिला त रेगुलरली दैनिक जस्तो चाहिँ तपाईँको सहभागिता बनाएका छन्। ती 100, 200 कै ल मानिलिउँ, समग्र धरानको कुरा नगरौँ, 150, 200 महिलाको अस्मिताभन्दा ठुलो अहिले त त्यो धमला एक व्यक्तिको चाहिँ सुरक्षामा लागि परेको छ। के हो, उहाँ त राज्यबाटै परिचालित हो भन्ने कुरा यहाँ ठहर भइरहेको छ नि त, मान्छेले भनिरहेको छ नि त। के हो, के लाग्छ तपाईँको विचारमा?
यो यस्तो चाहिँ अवस्थामा के हुँदो रहेछ भने जस्तो तपाईँको कुनै पनि घटना परिघटनामा अथवा कुनै व्यक्ति मुछिया हुन्छ तर त्यो व्यक्तिबाट कसैले लाभ देख्यो भने त्यो लाभको लागि त्यहाँ माहौल बनाउने, उसलाई समर्थन गर्ने, भित्रबाट चाहिँ केही ऊर्जाको रूपमा निकालेर दिने, उठाउने, उचाल्ने समूह चाहिँ नेपाली राजनीतिमा एकदम सक्रिय देखिन्छ नै, त्यसैको असर हो।
उचाल्ने, फुर्क्याउने, पुसअप गर्ने, ए भनेपछि अब हर्क साम्पाङलाई के बाना, कुन न्युमा उनलाई कमजोर बनाऊ, कसरी हुन्छ उपमहानगरपालिकाको पद मेयर जिम्मेवारीबाट उसलाई चाहिँ राजीनामा दिन लाउँ भन्ने सोचिरहेका पार्टीहरूले ठिक्क चाहिँ नि सञ्चिता धमलाले एउटा बखेडा झिक्यो, त्यही भएर उसलाई साथ दिएको। त्यो चाहिँ नि कति पार्टीले प्रेस विज्ञप्ति गरेको छ होइन, अनि त्यसपछि चाहिँ नि अहिले पुलिस प्रहरीहरूले पनि राम्रो प्रोटेक्सन दिइरहेको छ। गृह मन्त्रालयले नै आदेश दिएको थियो अरे रवि लामिछानेले हिजो सञ्चितालाई बचाउँ, त्यहाँ चाहिँ राम्रो सुरक्षा हुनुपर्छ भनेर आदेशै दिएको थियो अरे त।
अनि मैले अघि नै जोडेँ नि, तपाईँको के भने जब शक्तिमा रहेका शासक बनेका व्यक्तिहरूले जब आफ्नो शक्ति खेर जाँदैछ, अब म पावरमा रहन्न भन्ने मनस्थिति भइसकेपछि आफ्नो भएको शक्ति प्रयोग गरेर त्यस्ता आफूलाई पखाल्न खोज्ने आउने शक्तिमा चाहिँ खनिन्छन् र अवसर त खोजिरहेको हुन्छ। र अहिले तपाईँको समग्र राष्ट्रिय राजनीतिमा हेर्नु हो भने हर्क साम्पाङ, बालेन, गोपी हमाल जस्ता पात्रलाई देखाएर चाहिँ नयाँ एउटा शक्ति क्रिएट भइरहेछ, जन्मिरहेछ, निक्लिरहेछ भनेपछि त यो शक्तिलाई कसरी तहस नहस गर्ने भनेर त राष्ट्रिय राजनीतिमा ठुलो बहसको विषय नै बनिरहेछ नि।
है, त्यस्तो है।
भनेपछि त ती शक्तिहरूले अवसर पाएको बेलामा त खेल्छन् नि त यहाँ। अब त्यो खेल्न दिने नदिने त धमलाजीको कुरा हो नि।
अहिले चाहिँ एकदम पार्टीगत रूपमा लागेको कारणै त्यही हो।
ल ठिक छ, तपाईँको सुझाव पनि आइसक्यो धमला बहिनीलाई अथवा हाम्रो सञ्चिताजीलाई। अब हाम्रो मेयर साहबलाई पनि तपाईँको एउटा सुझाव के छ, एउटा महत्त्वपूर्ण सुझाव उहाँलाई पनि दिनुहोस् न। तपाईँ पनि एउटा उहाँको शुभचिन्तक अथवा तपाईँ पनि उहाँको एउटा शुभचिन्तकै नमाने पनि तपाईँले पनि उहाँलाई नजिकबाट निहालिरहनु भएको छ, तपाईँले आफ्नो सकारात्मक विचार पनि राखिसक्नु भएको छ। ल भन्नुहोस्, धर्का साम्पाङलाई तपाईँको आफ्नो महत्त्वपूर्ण सुझाव एउटा गर्नुहोस् त, हामी कार्यक्रमको अन्ततिर छौँ।
मैले हाम्रो एकदम सम्मानीय व्यक्तित्व हुनुहुन्छ अर्क साम्पाङजी, उहाँले एउटा नयाँ माहौल ल्याउनु भएको छ, नयाँ शक्तिको रूपमा आफूलाई उदाउने कोसिस गरिरहनु भएको छ। यतिखेर उहाँलाई अलिकति हामीले निहाल्दाखेरि सामाजिक सञ्जालमा अलिक आवश्यकताभन्दा अलिक बढी चाहिँ सहभागी भएको हो कि अथवा कुनै एक जातीय भाषिक क्षेत्रलाई मात्र महत्त्वमा राखेर चाहिँ प्रस्तुत हुनुभएको हो कि जस्तो चाहिँ तपाईँको देशैभरिबाट हेर्ने मान्छेले देख्छन्। त्यसकारण अलिकति खुल्ला रूपमा सबैलाई समेटिने हिसाबले राजनीतिमा आउनुहोस् भन्न चाहन्छु। अनि अर्को, तपाईँले कतै सामाजिक सञ्जालको प्रयोग बढी गर्दा गर्दै धरान त बिर्सिनु भयो होइन? मैले केही समय यो एक दुई दिन अगाडि धरानमा घुमेको थिएँ, मलाई त्यहाँ एउटा के महसुस भयो भने त्यहाँको वडा अध्यक्षहरूले चाहिँ काम नगरिदिने, अनि आम जनतालाई चाहिँ के भन्ने भने मेयरले चाहिँ तपाईँको बजेटै पास गर्दैन, कहाँबाट वडामा काम गर्नु, यहाँ त सबै मेयरले पास गर्दा पो गर्नु त भनेर यस्तो धारणा उहाँहरूले सिर्जना गरेर चाहिँ मेयर चाहिँ खराब छ है, मेयरले गर्दा चाहिँ यहाँ गाउँमा विकासै हुन सकेन भन्ने खालको वडा अध्यक्षले काम गर्ने, किन वडा अध्यक्ष सबै पार्टीका हुनुहुन्छ, अनि मेयरलाई खराब देखाइदिने ताकि त्यो आम जनताभित्र चाहिँ उहाँ खराब देखियोस्, त्यस्तो हो कि जस्तो मैले त्यो घुम्दाखेरि महसुस गरेँ क्या।
हो,
त्यसकारण उहाँ पनि अब प्रत्येक वडामा गएर काम भएको छ कि छैन, कस्तो छ भनेर पनि निरीक्षण गर्नु होला भन्न चाहन्छु।
ओके। हामी फेरि पनि आगामी दिनमा तपाईँसँग यही समसामयिक राजनीतिक विषयवस्तु लगायत कुनै पनि विषयमा हामी छलफल गर्नेछौँ, तर हामीले समयको पाबन्दीलाई ख्याल गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, विशेष गरी धरानको चर्चा परिचर्चा गऱ्यौँ हामीले, सँगै अहिलेको नयाँ केपी ओलीको नेतृत्वमा सरकार गठन भएको छ लगायत समसामयिक राजनीतिक विषयवस्तुमै हामीले छलफल गऱ्यौँ, किनकि उहाँको चाहिँ उहाँ एउटा राजनीतिक कर्मी नै हुनुहुन्छ, युवा एउटा होइन, जुझारु युवा पनि हुनुहुन्छ। सो हामी दर्शकवृन्दलाई आह्वान गर्छौँ, हाम्रो यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् भन्दै तपाईँलाई समय र संवादको लागि विजय कुमार बस्नेतजीलाई धन्यवाद।
नमस्ते, यहाँलाई पनि विशेष धन्यवाद, मलाई यहाँ ल्याएर मेरा भनाइहरू यहाँ राख्ने मौका दिनुभएकोमा विशेष धन्यवाद।
हस् त।